सुन्ला। अदालत काफी अगाडि छौँ हामी। सम्पूर्ण बयानहरू सकिएको छ, सम्पूर्ण बहसहरू सकिएको छ। वादी, प्रतिवादी, सहकारी पीडित सबै वादी प्रतिवादी सबैको बहस सकिएको छ। अब मात्र प्रतीक्षा आदेशको छ र न्यायाधीशले भन्नुभएको छ, नितिश राईले, कि आवश्यक पर्यो भने बोलाउँला, आवश्यक परेन भने यहाँले
बाहिर निस्केको छु र रवि लामिछानेले श्रीमान सामु बिन्ती बिसाउनु भएको छ, म हरेक पटकको तारिकमा उपस्थिति हुनेछु, तर यत्तिकै उपस्थिति हुने छैन।
भनेको मतलब खाली गराइएको छ अदालत।
अर्थात् म उपस्थिति हुने बेला कुनै न कुनै सहकारी पीडितको लागि सहकारी पीडितले न्याय पाउने गरी तथ्य र कागज प्रमाण लिएर उपस्थित हुनेछु। श्रीमान, मलाई तारिकमा छाडियोस् भनेर बिन्ती बिसाउनु भयो भर्खरै रवि लामिछानेले र हामी पक्ष विपक्षका सबैका कुराहरू सुन्यौँ। अब दर्शकवृन्द, एउटा प्रतीक्षाको जुन घडी थियो त्यो समाप्त भइसकेको छ। अब केही केही घन्टा मात्रै बाँकी छ। अदालतमा जो जति व्यक्तिहरू प्रहरीहरू थिए सबैलाई श्रीमानले बाहिर निस्किन भनिसक्नु भएको छ। अब त्यो एउटा आदेश आउन बाँकी छ, श्रीमानबाट, न्यायाधीशबाट आदेश आउन बाँकी छ। आदेश के आउँछ भन्ने कुरा त्यो सुन्न हामीले बाँकी छ। भित्रका सबै बहसहरू, सबै प्रक्रियाहरू सकिसक्यो। अब श्रीमानले जे गर्नुहुन्छ त्यही अन्तिम निर्णय हुनेछ। अर्थात् थुन्सेक बहस सकियो। अब रवि लामिछानेलाई साधारण तारिकमा रिहाई गर्ने, छाड्ने अथवा थुनामै राखेर, पूर्वपक्षमै राखेर अनुसन्धान अगाडि बढाउने के हुन्छ त अब आदेश, त्यो दर्शकवृन्द अब एकैछिनमा केही घन्टा पनि नभनौँ, अझ केही मिनेटमै पनि त्यो हुन सक्छ। श्रीमानले अब आदेश के दिनुहुन्छ त्यो एकदमै ठुलो कुरा छ। भर्खरै म अदालतबाट बाहिर निस्किएको छु र रवि लामिछानेसँग नजिकै भएर रवि लामिछानेको मुहार हेर्दै त्यो रवि लामिछानेको बहसलाई मैले सुनेको छु। रवि लामिछाने श्रीमान सामु भनेका कुरालाई मैले भर्खरै सुनेर बाहिर निस्किएको छु। एकदमै निडरताका साथ, एकदमै हँसिलो मुहारका साथ, कुनै पनि भय डर देखिँदैन अनुहारमा, त्यो हिम्मतका साथ रवि लामिछानेले श्रीमान सामु उभिएर आफू निर्दोष रहेको जिकिर गर्नुभएको छ। अब न्यायाधीशले के गर्नुहुन्छ त आदेश, कस्तो हुन्छ त आदेश, त्यो भने हेर्न बाँकी छ। जे होस्, प्रतीक्षाको घडी सकिसकेको छ दर्शकवृन्द।